नमस्कार सम्पूर्णमा। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र बेल आइकन दबाइदिनु होला। भिडियो मन परे लाइक, कमेन्ट र सेयर गरिदिनु होला। यो भिडियो विशेष गरी नयाँ क्रिएटर साथीहरूलाई मध्यनजर गर्दै बनाएको छु। नयाँ क्रिएटर साथीहरूले एकदमै ध्यान दिएर सुन्नुपर्ने उहाँहरूका 5वटा गल्ती स्टेप बाई स्टेप बारम्बार दोहोऱ्याइरहने गल्तीहरू छन्। यो गल्तीहरू कसरी सल्भ गर्न सकिन्छ भन्ने कुरामा भिडियो हेर्नुहोला अन्तिमसम्म। सब्सक्राइब घट्नुको मेन कारण के छ भने तपाईहरूले भिडियो नहेरेर सिर्फ सब्सक्राइब मात्र गर्नुहोला अथवा तपाईँहरूको साथीहरू हुनुहोला, वाट्सएपमा पठाउनुहोला, मेसेन्जरमा पठाइदिनु होला, तपाईँहरूले ल सब्सक्राइब गरिदिनु पऱ्यो च्यानललाई भनेर। अब उहाँले अब आफ्नो साथीहरूलाई ल ठिकै छ त भनेर, ल ठिक छ सब्सक्राइब गरिदिउँ भनेर उहाँले भिडियो त हेर्नु हुँदैन पक्का पनि। अब भिडियो नहेरेर तपाईँले सब्सक्राइब मात्र गरिदिनु भएको छ भने तपाईँको 24 घन्टाको अन्दरमा त्यो सिधै वाइटीले तपाईँको अनसब्सक्राइब गरिदिएको हुन्छ है। त्यो कारणले तपाईँहरूले चाहिँ बारम्बार मेरो भन्ने कारण के छ भने तपाईँहरूले मजाले भिडियो हेरेर मात्र सब्सक्राइब गर्नुहोला। जो कोहीलाई मेरो भन्ने र मेरो अनुरोध यही छ। र अर्को कुरा के छ भने तपाईँहरूको कमेन्ट तपाईँको यो बारम्बार एउटै खालको कमेन्ट गर्दाखेरि पनि तपाईँको चाहिँ डब्लुटी घट्ने यस्तो खालको हुन्छ तपाईँहरूको है। सब घट्नेसम्म पनि त्यहाँसम्म पनि हुन्छ। त्यो भएको कारणले यो कपी पेस्ट मान्छ क्या, एउटै कमेन्ट बारम्बार भइसकेपछि कपी पेस्ट मान्छ। तपाईँहरूले लाइभमा पनि धेरैजसो साथीहरूले एउटै कमेन्ट गर्नुभएको हुन्छ होइन। खास एउटै कमेन्ट गर्नुभयो भने त्यो कपी पेस्ट जस्तो मानेर त्यो पनि भ्यालु घटाइदिन्छ। त्यो भएको कारणले यसमा पनि एकदमै ध्यान दिनुपर्ने हुन्छ लाइभ बस्ने साथीहरूले। यदि नयाँ क्रिएटरहरूले नै गर्नुहुन्छ यो सबै गल्तीहरू गर्नु चाहिँ पुरानो साथीहरूले केही जानिसक्नु भएको हुन्छ, जानी जानी गल्ती चाहिँ भइराखेको हुन्छ है। अनि अर्को तपाईँहरूले कमेन्टमा के लेख्नुहुन्छ भने प्रायः जसो साथीहरूले कमेन्टमा लेख्नुहुन्छ ब्याक मी, सब गरिसके, जोइन गरिदिनुहोस्, यस्तो भन्नुभएको हुन्छ। तपाईँहरूले भिडियो हेरिसकेपछि कमेन्टमा त्यस्तो कहिले पनि नलेख्नु होला। तपाईँहरूले के लेख्नु होला भने प्लिज मेरो च्यानलमा भिजिट गरिदिनु होला। मेरो च्यानलमा भिजिट गरिसकेपछि यदि भिडियो मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गर्न सक्नुहुन्छ। हो, यस्तो कुराहरू लेख्दाखेरिमा यो लेख्नलाई एलाउड छ, जबकि एलाउड नहुने शब्दहरू लेखिराख्नु भएको हुन्छ त्यहाँनिर कमेन्टमा। त्यो भएको कारणले एकदमै सब्सक्राइब घट्ने एकदमै चान्स धेरै हुन्छ है। एकदमै ध्यान दिएर सुन्नुहोला। अनि अर्को कुरा, सर्ट अपलोड गर्ने साथीहरूको मैले धेरै देखेको छु। धेरैजसो सर्ट अपलोड गर्ने साथीहरूले के गर्नुभएको छ भने सर्ट अपलोड गर्ने साथीहरूले तपाईँको सर्ट भिडियो बनाउनु भयो अथवा कुनै चाहिँ साउन्ड इफेक्टहरू युज गर्नुभयो, भिडियो बनाउनु भयो, सिधै अपलोड गरिदिनु भयो। त्यहाँ के टाइटल र डिस्क्रिप्सनमा केही पनि हुँदैन, किनकि टाइटल डिस्क्रिप्सन भन्नेको अनिवार्य हुनुपर्छ। टाइटल के हो, डिस्क्रिप्सन के हो, टाइटल र डिस्क्रिप्सनमा कुनै पनि कुरा नभएर त्यो डाइरेक्ट अपलोड भएको हुन्छ। त्यसमा न ह्यासट्याग हुन्छ, न टाइटल हुन्छ, न डिस्क्रिप्सन हुन्छ होइन। त्यो भएको कारणले एकदमै टाइटल डिस्क्रिप्सन बिनाको भिडियो चाहिँ कुनै अर्थपूर्ण हुँदैन, च्यानल ग्रो पनि हुँदैन। त्यो भएको कारणले टाइटल र डिस्क्रिप्सन अनिवार्य। अनि अर्को कुरा साथीहरूको के छ भने अर्को तपाईँहरूले भिडियो अपलोड गर्दाखेरि युट्युबबाट गर्नुहुन्छ, युट्युबबाट नै तपाईँहरूले पब्लिक गर्नुहुन्छ प्रायः जसो साथीहरूले। जबकि टाइटल डिस्क्रिप्सन नलेख्ने साथीहरूले त 100% त्यहाँ युट्युबबाटै पब्लिक गर्नुहुन्छ। तपाईँहरूले युट्युबबाट अपलोड गरिसकेपछि वाइटी स्टुडियो किन दिएको हो त? युट्युब स्टुडियो किन दिएको हो? युट्युब स्टुडियोको काम के हो भने तपाईँहरूले भिडियो अनलिस्टमा अपलोड गरेर पब्लिक गर्ने ठाउँ भनेको युट्युब स्टुडियोदेखि हो पब्लिक गर्ने। तपाईँहरूले टाइटल डिस्क्रिप्सन कुनै पनि नलेखेर तपाईँले सिधै अपलोड गर्न सक्नुहुन्छ युट्युबमा अनलिस्टमा अपलोड गर्ने। त्यसपछि तपाईँहरूले टाइटल डिस्क्रिप्सन सबै राखेर तपाईँहरूले युट्युब स्टुडियोदेखि नै हो पब्लिक गर्ने त्यहाँनिर है त। अर्को एकदमै इम्पोर्टेन्ट कुरा के छ भने साथीहरूले के गरिदिनुहुन्छ, अब 10वटा सब्सक्राइब हुन्छन्, अब 10वटा सब्सक्राइबमा तपाईँसँग भएको सब्सक्राइब मात्रै 10वटा हुन्छ, तपाईँहरूले सब्सक्राइब 11, 12, 13, 14 जनालाई सब्सक्राइब गरिदिनुहुन्छ। यो भएको कारणले पनि तपाईँहरूको सब्सक्राइब घट्छ है। एकदमै ध्यान दिएर यो कुरा पनि एकदमै मनन गर्न जरुरी छ हजुरहरूले। 10वटा सब्सक्राइब छ भने तपाईँहरूले 10 जनालाई मात्रै सब्सक्राइब दिनुहोला, तपाईँहरूले 11लाई दिन मिल्दैन के। 10वटा सब्सक्राइब छ भने 10 जनालाई मात्रै दिनुहोला तपाईँले सब्सक्राइब, ठिक छ। अनि त्यो पनि तपाईँले 10 मिनटमा 10जनालाई सब्सक्राइब गर्न मिल्दैन, किनभने एउटा सब्सक्राइब गर्दाखेरि एउटा सब्सक्राइब गर्न तपाईँहरूले कम्तीमा 10 मिनट 15 मिनट जति हुनु पर्यो। 10-15 मिनटको अन्तरालमा तपाईँले सब्सक्राइब गर्नुपर्छ है।
10 मिनट 15 मिनटको अन्तरालमा बल्ल तपाईहरुले एउटा सब्सक्राइब गर्नुपर्छ। तपाईहरुले एक घन्टामा तपाईहरुले 6-7वटा सब्सक्राइब, 6वटासम्म सब्सक्राइब गर्न पाउनुहुन्छ। भनेपछि 2-3 घन्टाको अन्तरालमा तपाईहरुले त्यही 15-16वटा सब्सक्राइब गर्न पाउनुहुन्छ। र त्यो 2-3 घन्टाको अन्तरालमा 15-16वटा सब्सक्राइब गर्नुभयो भने, दिनुभयो अथवा लिनुभयो भने त्यसपछि तपाईहरुले फेरि 2-3 घन्टा ग्याप गरेर फेरि तपाईहरुले दिनमा 3 पटक जत्तिकै तपाईले गर्नु, दिनमा त्यही मान्नुहोस् तपाईले 30 देखि 40 सम्म सब्सक्राइबहरू दिनमा लिन सक्नुहुन्छ र अरूलाई दिन सक्नुहुन्छ 30 देखि 40 सब्सक्राइब। त्योभन्दा धेरै गर्नुभयो भने फेरि किन घट्यो भन्ने क्वेसन तपाईहरुको यो हुनेछ है। एकदमै इम्पोर्टेन्ट कुरा फेरि के छ भने तपाईहरुले जस्तै टिकटकको सर्ट भिडियोहरू हालिदिनुहुन्छ, टिकटकको लोगोसहित जुन कि वाटरमार्क हुन्छ, त्यो भिडियो टिकटकको भिडियो हालिदिनुहुन्छ, कोही पुरानो साथीहरूले भनिदिनुहुन्छ तपाईँको भिडियोमा चाहिँ वाटरमार्क रहेछ, टिकटकको भिडियो हाल्नुभएको रहेछ, त्यसलाई चाहिँ डिलिट गर्नुहोस् भनेर भनिदिनु भयो भने तपाईँले तत्काल डिलिट गर्नुहुन्छ भिडियो हैन। यो डिलिट गर्दाखेरि पनि तपाईँले जब अपलोड गर्दाखेरि त्यो भिडियोको पुरै डाटा युट्युबमा बसिसकेको हुन्छ, रहिरहेको हुन्छ र भिडियो डिलिट गर्ने काम र फेरि त्यही भिडियो अपलोड गर्ने काम पनि एकदमै गलत काम हो, किनकि च्यानल ग्रो हुन, भ्युज जान र यसमा चाहिँ एकदमै गाह्रो हुन्छ। त्यो भएको कारणले तपाईहरुले भिडियो सकभर डिलिट गर्दै नगर्नुहोला। भिडियो डिलिट गर्नुभन्दा पहिला भिडियो अपलोड गर्दाखेरि एकदमै सोचेर सम्झेर मात्रै अपलोड गर्नुहोला। तर अपलोड गर्दाखेरि तपाईहरुले टाइटल, डिस्क्रिप्सन सबै कुरा तपाईहरुले मिलाउने, टाइटल, डिस्क्रिप्सन, थम्बनेल सबै कुरा मिलाउने वाइटी स्टुडियोदेखि हो हैन, वाइटी स्टुडियोदेखि हो र तपाईले अपलोड गर्ने युट्युबदेखि गर्नु। अन्तिममा वाइटी स्टुडियोमा भिजिट गर्दा के हुन्छ भन्ने कुरामा वाइटी स्टुडियोमा भिजिट गर्दा केही पनि हुँदैन र वाइटी स्टुडियो बारम्बार ओपन क्लोज ओपन क्लोज गर्दा तपाईहरुलाई टेन्सन मात्रै हुन्छ। ए दुईटा सब आएछ, एउटा सब आएछ, एउटा सब घटेछ, दुईटा सब घटेछ, दुईटा भ्युज आएछ, अब तिनटा आउँछ, हो यस्तै कुराले तपाईहरुलाई टेन्सन मात्रै हुन्छ। त्यो भएको कारणले वाइटी स्टुडियोमा भिजिट यति बेला मात्रै गर्नुहोस् कि जुन बेला तपाईहरुले भिडियो अपलोड गर्दाखेरि टाइटल थम्बनेल मिलाउने तरिकाले मात्रै वाइटी स्टुडियोमा भिजिट गर्नुहोस्। र बाँकी जस्तै कमेन्टहरू साथीहरूले कमेन्ट गर्नुभयो भने कमेन्टको रिप्लाई पनि सकभर तपाईले वाइटी स्टुडियोबाट दिएको पनि राम्रो हुन्छ है। त्यो भएको कारणले वाइटी स्टुडियोमा भिजिट गर्दा खासै केही पनि हुँदैन। अब कसै साथीहरूले भन्नुहुन्छ वाइटी स्टुडियोमा भिजिट गर्दा वाच टाइम घट्छ यताउता यो दुनियाँथरी, यो कुनै पनि कुनै यो वाइटी स्टुडियोको गाइडलाइनमा कुनै पनि केही पनि छैन। एकदम क्लियरली तरिकाले बुझ्नुहोस् ढुक्क रहेर। वाइटी स्टुडियोमा भिजिट गर्दा तपाईहरुलाई टेन्सन मात्रै हुन्छ र वाइटी स्टुडियोमा भिजिट गर्दा केही पनि हुँदैन। वाइटी स्टुडियो भिजिट गर्ने भनेको सिर्फ टाइटल डिस्क्रिप्सनको लागि मात्रै हो। तपाईहरुले सब कति भयो, तपाईहरुको भ्युज कति भयो भन्ने कुराको लागि भिजिट नगर्नु होला, तपाईहरुलाई टेन्सन मात्रै हुन्छ भन्न चाहेँ। भिडियो अन्तिमसम्म हेरिदिनु भयो, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र भिडियोलाई कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला र बेल आइकन दबाउन नबिर्सिनु होला। फेरि thank you for watching. Jay Nepal.